सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार भन्ने मूल नाराका साथ सम्पन्न भएको आजको यस अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा आयोजित बक्त्तृत्वकला कार्यक्रमका सभाध्यक्ष महोदय, मञ्चमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू, निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू, म श्री हिमालय माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत छात्रा सृजना शाहीको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। आज गाउँपालिकाद्वारा आयोजित यस बक्त्तृत्वकला प्रतियोगिताको शीर्षक बाल अधिकारको संरक्षणमा सरोकारवालाको भूमिकामा आफ्ना तर्कहरू प्रस्तुत गर्न पाउँदा हृदयदेखि नै आभार व्यक्त गर्दै आयोजकप्रति आभार व्यक्त गर्दै विषयवस्तुतर्फ प्रवेश गर्ने सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। सर्वप्रथम त बाल अधिकार भन्नाले कुनै पनि प्रकारको विभेद, हिंसा तथा दुर्व्यवहारबाट संरक्षित भई बाँच्न पाउने अधिकारलाई बाल अधिकार भनिन्छ। बाल अधिकारका विभिन्न पक्षहरू बाल बचाउ, बाल संरक्षण, बाल सहभागिता र बाल विकासका कार्यहरूमा समन्वयन गरी बाल अधिकारको संरक्षण गर्नु हो। विश्वमा बालबालिका यिनै अधिकारका प्राप्तिका लागि विश्वमा विभिन्न सङ्घ संस्था तथा निकायहरू क्रियाशील छन् भने नेपालमा पनि राष्ट्रिय स्तरदेखि स्थानीय तथा गाउँ स्तरसम्म विभिन्न सङ्घ संस्था तथा निकायहरू बाल अधिकारको संरक्षण र कार्यान्वयनका लागि क्रियाशील रहेका छन्। सभाध्यक्ष महोदय, बाल अधिकारको संरक्षणमा सरोकारवालाको महत्त्वपूर्ण भूमिका रहन्छ। जुन सङ्घ संस्था तथा निकायहरूको भूमिका रहेको हुन्छ, जसको भूमिकालाई म सिलसिला रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालको संविधान 2072 ले बालबालिकाको हक धारा 39 मा प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित नामाकरण र जन्मदर्ताको हकको व्यवस्था गरेको छ। प्रत्येक बालबालिकालाई राज्य तथा परिवारबाट शिक्षा, स्वास्थ्य, उचित स्याहार सुसार, पालन पोषण, मनोरञ्जन, खेलकुद तथा सर्वाङ्गीण विकासको हकको व्यवस्था गरेको छ। कुनै पनि बालबालिकालाई कल कारखाना वा यस्तै अन्य जोखिमपूर्ण कार्यमा लगाउने कार्यको रोक लगाएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले बालबालिकाको संरक्षण र बालबालिकाको विकासका लागि विभिन्न कार्यहरू सञ्चालन स्थानीय तहलाई जिम्मा दिएको छ भने प्रारम्भिक बाल शिक्षा तथा विद्यालय शिक्षा, अनौपचारिक शिक्षा नीति निर्माण योजनाको कार्यान्वयन गरी बाल अधिकारको संरक्षण गरेको छ। बाल श्रम ऐन 2056 ले कुनै पनि बालबालिकालाई डलाई भकाई झुकाएर वा विभिन्न प्रलोभन देखाएर श्रममा लगाएमा, बालबालिकाको इच्छा विरुद्ध श्रममा लगाएमा हदैसम्मको कानुनी कारबाही गरी बाल अधिकारको संरक्षण गरेको छ। बाल अधिकार सम्बन्धी महासन्धि 1989 ले बालबालिकाको संरक्षण, सम्वर्धन, सम्मान र सर्वाङ्गीण विकासमा विशेष जोड दिएको छ। सभाध्यक्ष महोदय, हाम्रो देश नेपाल सङ्घीय संरचनामा गएको छ। हामीसँग केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार छ। बालबालिकाको अधिकार संरक्षणमा यिनी तिनै तहको महत्त्वपूर्ण भूमिका हुने गरेको छ, जसका भूमिकाहरूलाई म प्रस्तुत गर्ने अनुमति चाहन्छु। केन्द्रीय सरकारको भूमिका बालबालिकाको अधिकार सम्बन्धी नीति नियम बनाउने, बाल अधिकारको कार्यान्वयन गर्ने र बाल अधिकार बाल संरक्षण संयन्त्र नियन्त्रण गरी बाल अधिकारको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। प्रदेश सरकारले जो अत्यन्तै जोखिममा परेका बालबालिकाको उद्धार गर्ने, बालबालिकाको हक हितका लागि कार्य गर्ने, बालबालिकालाई वैकल्पिक हेरचाहको व्यवस्था मिलाउने र बालबालिकाको पुनर्स्थापना गर्ने कार्य गरेको छ भने स्थानीय सरकारले कुनै पनि बालबालिकाको हक अधिकारको संरक्षणका लागि जनचेतना जगाउने, बाल विवाह न्यूनीकरण सम्बन्धी कार्यविधि तयार गरी बाल अधिकारको संरक्षण गरेको छ। आदरणीय निर्णायक मण्डलज्यू, बालबालिकाको अधिकारको संरक्षणमा सरकारको मात्र भूमिका नभई नागरिक समाज, विद्यालय तथा घर परिवारकै नै महत्त्वपूर्ण भूमिका हुन्छ। बाल विवाह न्यूनीकरण सम्बन्धी सामाजिक जागरण, सचेतना तथा पैरवी कार्यक्रमको सञ्चालन गर्ने, बाल विवाहको अन्त्य गर्नका लागि सरकारले विभिन्न सङ्घ संस्था तथा निजी क्षेत्रहरूसँग सहकार्य गरी बाल अधिकारको संरक्षण गरेको छ। सभाध्यक्ष महोदय, निष्कर्षमा बालबालिकाको अधिकारको संरक्षणका लागि महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, कानुन मन्त्रालय, खेलकुद तथा युवा मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालयले पनि बालबालिकाको अधिकारको संरक्षणका सरोकारवाला निकाय हुन्। यिनी निकायले सरकारले थलानी गरेको कार्यलाई नीतिगत तथा संस्थागत रूपमा कार्यान्वयन गरे आउँदा दिनहरूमा बालबालिकाको अधिकारको संरक्षण र प्रतिवृद्धिका लागि सहज पुग्नेछ भन्दै म सृजना साई यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद।